18 दिन हिँडे, 600 किलोमिटरभन्दा बढी दूरी पार गरे, तर यात्रा सकिएपछि म फेरि दमक नै फर्किएँ। किन? किनकि यात्रा सकियो भन्नेमा सम्बन्ध सकिएको हुँदैन। यात्राभरि मलाई जसले आफू जस्तै बनाए, बाटो देखाए, हौसला दिए, ती दाजुभाइ दिदीबहिनीलाई नभेटिकन फर्कन मलाई मेरो नैतिकताले दिएन। त्यसैले झोला बोके अनि फेरि लागे दमक, लमक लमक। यसपटक न कुनै गन्तव्य थियो न कुनै हतार, मात्र एउटा सिधा प्लान, भेट्ने, हाँस्ने अनि रमाइलोसँग खाने।
अब अहिले चाहिँ म खासमा यतापट्टि दमकमा फुड हन्ट गर्नु गइरहेको छु। हाम्रो अस्ति नैको गाइजहरू पनि हुनुहुन्छ त्यहीँनिर। म यहाँ धरानबाट निस्केँ, गाडी चढेँ। विडम्बनाको कुरा चाहिँ के भयो भन्दाखेरि त्यति साह्रो क्यासै रहेनछ क्या मसँग। अनि त्यही माथि हिरो पल्टेर यहाँनिर एउटा चिप्स र पानी पनि किनिहालेको थिएँ। अनि नो स्पेयर मनी रहेछ। मैले चाहिँ यहाँनिर अब कसैलाई इसेवामा यसो ट्रान्सफर गरिदिएर क्यास चाहिँ तिर्छु भनेर अलिकति लामै डिस्टेन्स छ भनेर चिल पारामा बस्दै थिएँ। भाडा उठाउनु दाइ आउनुभयो, समस्या। अनि त्यसपछि त ए खोताल खाताल गरेर चाहिँ आइसी अलिअलि थियो, टाकटुक गरेर 220 रुपियाँ मात्र पुग्यो, 230 रुपियाँ रहेछ। अनि यहाँनिर मेरो चाहिँ यो पुरानो नोट छ कि 10को, यो वाला मलाई दिनै मन लागेन, पहिला राजाको पालाको, अनि त्यही भएर चाहिँ अब यो अर्को डलरहरू भयो। अनि 10 रुपियाँ पुगेन, म एकछिनमा यता ट्रान्सफर गरेर हालिदिन्छु नि त, म तपाईँलाई भनेको पर्दैन भनेर 220 रुपियाँ मात्र लिनुभयो। अब त्यहाँ जान्छु अनि केटाहरूलाई पैसा हालिदिएर उनीहरूको एटिएमबाट झिक्न लगाउनु पर्ने छ, समस्या।
दमक पुगेपछि त कुरा के थियो र, गफ सुरु, हाँसो सुरु, पुराना किस्साहरू निकालेर जिस्किन सुरु, अनि बीचबीचमा खाना पनि चलिरहेकै थियो। कहाँ भन्दा दमकको एकदमै फेमस ठाउँ हाटखोला।
आज चाहिँ अचारदेखि स्टार्ट गरौँ। यहाँको अब एकदम टिपिकल लोकलवाला जस्तो छ। अनि मुख पनि रसाइसक्यो, बाबा भोक लागिसकेको छ। बिहान एउटा के अरे स्यान्डविचको भरमा बसिरहेको छु म चाहिँ। गोलभेडाको अचार बबाल खालको, यहाँनिर चाहिँ पोर्सन वाइज पनि मिठो खालको, एकदम ठुलो खालको रहेछ कि। सो ढिलो नगरिकन सुरु गरिहालौँ है त। दामीवाला। अब अचारसँग डिले नगरौँ, रिसाउँछ, भोक लागिसक्यो। अब अर्को हाम्रो आइटम पनि आइसकेको छ। यो चाहिँ यहाँको स्पेसल सुप होला अरे, यो पोर्कको सुप हो।
चाउमिन र के भन्छ मोमो।
के भन्छ, चाउमिन र मोमोको सुप भन्छ अरे। अब कसरी खाने भरे सिकौँला। यहाँनिर चाहिँ हाम्रो यो सादेको चिकन थुक्पा, यो चाहिँ सादेको पोर्क थुक्पा, यो पनि सादेको चिकन थुक्पा रहेछ। अझै हाम्रो खानेकुराहरू चाहिँ वाइल्डै नै आउनु बाँकी छ। सो अब एकछिन चाहिँ स्टप गर्छौँ अनि खान थाल्छौँ है हामी। अर्को केटाहरू पनि आउनु बाँकी छ हाम्रो। यो चाहिँ पोर्कको चिप्स रहेछ, एउटा चाहिँ ट्राई गरेँ। मलाई फेरि यो यस्तोहरू चाहिँ खासै सक्दिनँ म, त्यही भएर अब लास्टमा नि एउटा ट्राई गरौँ। ब्रदरहरूले पनि स्वादले खाँदै हुनुहुन्छ। So this is also pork chowmein. यहाँ चाहिँ पहिला सबै पोर्क मात्र पाउँथ्यो अरे, अनि अहिले चाहिँ अब हालसालै हाम्रो कस्टमरहरूको डिमान्ड भइकन चाहिँ अनि चिकनहरू पनि एड गरेको भनेर चाहिँ अघि हाम्रो ओनरले पनि भन्दै हुनुहुन्थ्यो।
पहिला पहिला चाहिँ एकदम पोर्क मात्रै पाउने आइटम हो क्या हाटखोला भने चाहिँ।
हजुर।
अनि अहिले अब नयाँ जेनेरेसन बढ्दै गयो, त्यसले गर्दा माग अब त्यो अनुसारले चिकन सिकनहरू अहिले अनि तपाईँको सुकुटी सुकुटीहरू सबै पाउँछ।
हजुर।
पहिला त फेरि पोर्क मात्रै पाउने, अरू केही पाउँदैन थियो।
यहाँको युनिक आइटम भनेको चाहिँ हाम्रो पोर्क डामेको रहेछ। यहाँ एक पोर्सन छ कि टेन्डर जुसी, अनि बोसो नि भेटिनँ मैले त्यो छालाहरू। यो वाला चाहिँ अति एक्सेप्सनल। मोमो चाहिँ यस्तो दामी लाग्यो यहाँको।
तपाईँहरूले फेरि मोमो अर्डर गर्नुहुन्थ्यो हो?
हजुर फेरि आइसक्यो, फेरि अर्को एक पोर्सन आइसक्यो। यो त तपाईँहरूलाई त हेरेर टन्नै हुन्छ होला कि। ल हेर्नु न नि, आम्मामामामामामा,
तातोमा एकै गाँसमा यो मोमो खानै सकिँदैन भन्छ मान्छेहरूले।
अहिलेसम्म खाएको छैन।
छैन त।
जुन त मुखै पिल्से पनि पिल्सी जाओस् नि, तातो मोमो एक खेपमा खानु सकेको छैन रे। कि अब इज्जत हुन्छ कि त बेइज्जत हुन्छ। फेरि अर्कोमा एउटा हानिदिउँ है त, पिल्सेन।
2 seconds later.
लज्जा, एउटा होइन दुइटा खाइदिएँ है मैले चाहिँ। तर लास्ट मिठो यार यो पोर्क मोमो चाहिँ दमक आएको छ भने प्लिज बरु एक घन्टै छुट्याएर भयो भने आउनु होला, खाएर जानुहोस्। अब अरूको त यो थुक्पाहरू चाहिँ not bad, यो पनि अझै खानु बाँकी नै छ, तर मोमोको चाहिँ म पनि ग्यारेन्टी लिइदिन्छु। अब केटाहरूले चाहिँ यहाँनिर लोकेसन हेर्दैछ। हामी चाहिँ हाँस र घोगी खाने ठाउँ चाहिँ जाँदैछौँ। यहाँनिर आयौँ, केटाहरू अलिकति ढिलो आयो, अनि टाकटुक टाकटुक खाएर सकायौँ। अब नयाँ प्लेस जाने, त्यसपछि त्यहाँनिर सकेर चाहिँ म ब्याक टु धरान पनि गइहाल्नु पर्ने छ। अनि यहाँनिर केटाहरूको राइड चाहिँ हाम्रो सफिसियन्ट नहुने भयो, त्यही भएर टुकटुकमा पनि जान्छौँ होला। यहाँ लोकेसन हेर्दैछ केटाहरूले, ढेन्टे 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 गर्दै। हाम्रो तिनजना चाहिँ बाइक स्कुटरमा जानुभएको छ, हामी तिनजना चाहिँ यहाँनिर सफारीमा सारा गर्दै भाइरल रोड चाहिँ यतातिर जाँदैछौँ। यसरी चाहिँ मजाले भ्यू पनि हेर्नु पाइयो, अनि ट्रिपल ट्रिपल लोड जाने कुरा पनि भएन। अनि हामीले त फलो गऱ्यौँ, तपाईँहरूले पनि फलो गर्नु होला ट्राफिक रुल्स। यो चाहिँ दमकको केपी टावर रहेछ।
मेरो यात्राले केवल ठाउँहरू देखाएन, त्यसभन्दा बढी त गजबको मान्छेहरू चिनायो।
यदि वरिपरि हुनुहुन्छ तपाईँहरू दमक, हिँडेर आउनु होला यहाँनिर लमक लमक। यो चाहिँ हाम्रो बफको सुकुटी, अनि यिनीहरू चाहिँ त्यसको सुकुटी है। के को सुकुटी पो यो?
क्वाक क्वाक क्वाक।
आइट ब्रदरले चाहिँ खतरा निकालिदियो, मैले चाहिँ हाको सुकुटी भन्दै तल खायौँ, पेट टन्न टन्न भयो। अनि यहाँ पनि छ, एकचोटि निस्किराखौँ भन्नुभयो उहाँहरूले, अनि हानिराखौँ, ट्राई गरौँ। कोका कोला पनि छ हामीसँग। यहाँनिर हामी जाँड खाने कोही पनि रहेनछौँ, त्यही भएर चाहिँ यो सुकुटी खाने, कोक पिउने, अनि त्यसपछि ब्याक टु झापा। ब्रदरलाई चाहिँ अल्छी लागिरहेको जस्तो लाग्यो मलाई नि।
छैन।
छैन, ठिक छ, बाबाले जागेर लागिरहेको छ। पर घाम चाहिँ हाम्रो अस्ताउने क्रममा छ।
को थियो प्रवीण सर होइन?
यो मासु मासुको भाग जस्तो छ,
सेकेन्ड कि थर्ड पिरियड पऱ्यो।
प्यारेन्ट्सको नम्बर पनि माग्छ नि। म अस्ति प्यारेन्ट्सको नम्बर मागेको थिएँ, अगाडिबाट फोन गर्छ, बिहान बोलिँदैन।
मिठो खालको त्यो चिवी टेक्स्चर, तातो मजाको हड्डीको भाग परेछ।
भानु सरलाई उन्जेल बनायो केटाहरूले।
म त मासु फल मासु जस्तो मात्र लागेर निकालेको। ठिक छ, यता पनि बवाल फिस चल्दैछ केटाहरूको। हाम्रो ब्रदर चाहिँ के पनि खानुहुन्न अरे, के अरे भैँसीको मासु, हाँसको मासु, त्यही भएर चटपटेको प्रतीक्षामा छौँ। यहाँनिर स्पेस चाहिँ मजाको रहेछ, चट्ट चिल पारामा बस्नको लागि आनन्दले।
खासै आउँदैन नि त्यो।
तपाईँहरू पनि आउनुभयो भने आउनु नछुटाउनु होला यता चाहिँ। यदि तपाईँहरू हुनुहुन्छ नजिकै दमक, हाँसको मासु खानु होला यहाँनिर लमक लमक। ल अब हामी पनि यहाँनिर भुँडी टन्न हुने गरी खाइहाल्यौँ। अब चाहिँ यहाँबाट लाग्नुपर्छ, मेरो फेरि गाडी चाहिँ तल दमक चोकबाट समातेर धरानसम्म पुग्नुपर्छ। अनि सबैजना ब्रदरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद फेरि पनि। ल bye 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 guys, bye. र अब हामी चाहिँ यहीँबाट टक्क जान्छौँ। ठ्याक्कै हाम्रो गोल्डन आवर पनि चल्दैछ, अनुहारमा पनि अलिकति चमक चाहिँ आइराख्यो होला। ब्रदरहरूले गरेर आजको एक्सपिरियन्स चाहिँ एकदम दामी मेमोरेबल भयो। सबैजनालाई thank you very much. अनि I hope you guys enjoyed watching this video. लटर पटर भयो भने। ल अब हामी चाहिँ यहाँबाट ब्याक हुन्छौँ। This is Itahari Chowk.
एलइडी बोर्ड कुन बेला बल्छ कुन बेला बन्द। आमा चन्द्रगिरीको एड चलिरहेको रहेछ ढुक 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 गर्दै।